Hello, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। आज चाहिँ विशेष गरेर यो लेभल टेस्ट दिने बेला अथवा छुङ्गन फ्याङ्गा, साजन फ्याङ्गा अथवा छुङ्गप फ्याङ्गा दिने बेलामा चाहिँ अहिले इमिन जेदानले चाहिँ हाङ्गुक इमिन जेदानले चाहिँ वेबसाइट चाहिँ अलिकति मोडिफाई गरेको छ। त्यो मोडिफाई गरिसकेपछि चाहिँ अहिले नयाँ साथीहरूलाई चाहिँ साजन फ्याङ्गा दिन अथवा छुङ्गन फ्याङ्गा दिन, छुङ्गप फ्याङ्गा दिनको लागि चाहिँ अलिकति अप्ठ्यारो फिलिङ भएको देखेर चाहिँ मैले त्यसको लागि एउटा छुट्टै भिडियो जुन छुङ्गन फ्याङ्गा, साजन फ्याङ्गा र छुङ्गप फ्याङ्गाको सिन्छङ गर्ने बेलामा चाहिँ अलि अप्ठ्यारो भएको कारणले गर्दाखेरि मैले चाहिँ अलिकति सजिलो होस् भनेर एउटा छोटो भिडियो बनाउन गइरहेको छु। जुन पहिला पनि बनाएको थियो त्यो पहिलाको भन्दा अलिकति मोडिफाई भएको कारणले गर्दाखेरि अहिले अलिकति सजिलो त हो, तर पनि अलिकति जुन नयाँ साथीहरूले चाहिँ अल्मलिएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउन खोजिरहेको छु। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ विशेष गरेर कोरियामा यसरी नयाँ नयाँ इन्फर्मेसन भिडियोहरू लिएर आउने गर्दछु। यदि तपाईँ चाहिँ कोरियामा हुनुहुन्छ र कोरियामा हुँदै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जुन मैले चाहिँ विशेष गरेर यो कोरियामा भिजा सम्बन्धी भिडियो अनि अन्य जानकारीमूलक भिडियोहरू हुनेछ, भिडियो हेर्दै गर्नुहोला। पहिलाको साजन फ्याङ्गाको सिन्छङ गर्नु र अहिलेको सिन्छङ गर्नु अलिकति फरक छ। पहिलाको अलिकति क्लियर हुनुहुन्छ भने पक्कै पनि यो पनि सजिलैसँग भर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। भए पनि अल्मलिएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले अलिकति हल्का मोडिफाई भएको कुराहरू चाहिँ उल्लेख गर्छु र म मोबाइलबाट नै छुङ्गप फ्याङ्गाको सिन्छङ गर्ने तरिका मोबाइलबाटै प्रत्यक्ष देखाउँछु, तपाईँहरू हेर्दै गर्नुहोला। त्यसको लागि चाहिँ हामी सबैभन्दा पहिला मोबाइलको ब्राउजर खोल्नुहोला। मोबाइलको ब्राउजर खोल्नु भइसकेपछि अनि हामी keeptest.org भन्ने साइट खोल्नुहोला। keeptest.org भन्ने साइट छ, प्रायः जसो तपाईँहरूलाई सबैलाई थाहा नै छ होला। अनि त्यसपछि त्यो साइट खुलिसकेपछि यस्तो टाइपको पेज खुल्नेछ। त्यो पेजमा चाहिँ त्यहाँ मुनि निलो अक्षरमा फारो खागी भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि हाम्रो आइडी पासवर्ड माग्छ। किपटेस्टको चाहिँ हाम्रो आइडी पासवर्ड बनाएको हुन्छ, पहिला हामीले बनाएकै हुन्छ। त्यसको चाहिँ आइडी पासवर्ड लगइन गरेर मुनिको अङ्क त्यो क्याप्चा जस्तै आएछ, त्यो क्याप्चा जस्तै त्यो बक्समा भएको चाहिँ अङ्क जस्तोको तस्तै कपी गरेर के अरे टाइपिङ गरेर भर्नु होला। त्यो टाइपिङ गरिसकेपछि हामी लगइन भन्ने बटनमा क्लिक गर्नुहोस्। लगइन भन्ने बटनमा क्लिक गरेपछि हाम्रो पहिलो स्टेपको त्यो खुल्छ। यो नोटिफिकेसन हो, त्यसलाई थाक्की गर्दा पनि फरक पर्दैन, यसलाई थाक्की गरौँ। थाक्की गरिसकेपछि यहाँ लगइन गरेपछि हाम्रो 5 मिनटको समय निर्धारण गरेको हुन्छ। त्यो 5 मिनटमा चाहिँ हामी सबै काम गरिसक्नुपर्ने हुन्छ। अब मुनि छ छुङ्गप फ्याङ्गाको छप्सुहागी भन्नेमा क्लिक गर्नुहोस्। यहाँ अहिले चाहिँ हामी छुङ्गप फ्याङ्गाको सिन्छङ गर्न खोजिरहेछ भने, जस्तै तपाईँ साजन फ्याङ्गाको सिन्छङ गर्ने हो भने त्यहाँ साजन फ्याङ्गा भनेर लेखेको हुन्छ। अनि अर्को छुङ्गन फ्याङ्गाको लेखे के अरे गर्नु चाहनुहुन्छ अथवा त्यति बेला गर्ने हो भने छुङ्गन फ्याङ्गा भनेर त्यहाँ अक्षर लेखिरहेको हुन्छ। त्यही भएर साजन फ्याङ्गा, छुङ्गन फ्याङ्गा, छुङ्गप फ्याङ्गा सबैको एउटै हो। यसरी छप्सुहागीमा क्लिक गरिसकेपछि हाम्रो अर्को यहाँ चाहिँ सिबिटी साजन फ्याङ्गा भनेर पनि देखिन्छ, साजन फ्याङ्गाको हो भने। अनि छुङ्गन फ्याङ्गाको हो भने छुङ्गन फ्याङ्गा पनि देखाउँछ र अहिले छुङ्गप फ्याङ्गाको भएर हामीले छुङ्गप फ्याङ्गा देखिरहेछ। त्यही भएर साजन फ्याङ्गा, छुङ्गन फ्याङ्गा र छुङ्गप फ्याङ्गाको सबैको एउटै हुने भएकोले सबैले यसरी नै हामीले छप्सुहागीमा क्लिक गरेपछि हाम्रो पहिलो स्टेपमा पुग्छ हामी। त्यसपछि हामी यहाँ हेर्नुहोला, हामी अहिले छुङ्गप फ्याङ्गाको यङजुकोनको लागि चाहिँ हामी गर्दैछौँ। यङजुकोन अथवा उता खुवामा पनि गर्न सकिन्छ, तर अब हामी चाहिँ छुङ्गप फ्याङ्गाको यङजुकोनको लागि त्यहाँ क्लिक गरौँ। त्यहाँ दुईवटा तिनवटा बटन छ, एक्स भन्ने बटनमा पनि क्लिक गर्नुहोस्। त्यहाँ एक्समा क्लिक गरेपछि थाउम थाङ्गे भन्ने क्लिक।
गरिसकेपछि चाहिँ हामी सेकेन्ड स्टेपमा पुग्छौँ, छप्सु हागीमा। सेकेन्ड स्टेपमा पुगेपछि हामी यहाँ चाहिँ डेट छ, हामीले डेट सन्ध्या गर्नुपर्ने हुन्छ। यो अहिलेको हाम्रो डेट चाहिँ 8 तारिक हो। 8 तारिकमा क्लिक गरेपछि निलो बटन खुल्छ। निलो बटन भएपछि त्यो मुनि अर्को डेटमा छुङ्गाफ्याङ्गा भन्नेमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि मुनि मुनि सरेर अब हामी आफ्नो सेन्टर कहाँ छ तपाईँको आफ्नो नजिकको सेन्टरमा क्लिक गर्नुहोला। जस्तै मैले चाहिँ याङजुको सजङदेहाक्योमा क्लिक गरेँ। त्यसपछि हामी थाउम थाङ्गेमा क्लिक गर्नुहोस्। थाउम थाङ्गेमा क्लिक गरेपछि त्यहाँबाट हामी सेकेन्ड स्टेप, अब थर्ड स्टेपमा पुग्छौँ, खल्जेहागी भन्ने स्टेपमा पुग्छौँ। यसमा हाम्रो डिटेल नामहरू, मोबाइल नम्बर, जन्म मितिदेखि ए टु जेड पहिला सिन्चाङ फिलअप गरेको बेलामा हाम्रो आइडी बनाउने बेला भरे हुन्छ। त्यसपछि यहाँ आउँछ खासङ खेजा भन्नेमा हामी ख्याल्जेमा पुगेका छौँ। खासङ खेजामा अटोमेटिक क्लिक नै छ, त्यसमा केही नगरिकन सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यहाँ मुनि यसमा एउटा बक्स छ, त्यो बक्समा क्लिक गर्नुहोला। त्यो बक्समा क्लिक गरेपछि ख्याल्जेहागी भन्नेमा क्लिक गर्नुहोस्। ख्याल्जेहागीमा क्लिक गर्नु पर्ने नै हुन्छ। त्यसमा क्लिक गरेपछि हाम्रो पहिलाको जस्तै टाइपको खुलेको छ। यो चाहिँ पहिला पनि यस्तै टाइपको केजी इनिसिसु भन्ने पहिला पनि आउँथ्यो। अब हामी छन्जेथुङ्गी भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। छन्जेथुङ्गीमा क्लिक गरेपछि हामी ब्याङ्क चुज गरौँ। ब्याङ्क चुज गर्दाखेरि आफूलाई जुन ठिक लाग्छ, जुनसुकै ब्याङ्क चुज गर्दा पनि फरक पर्दैन। म चाहिँ खियाबुन्याङ चुज गरेँ। खियाबुन्याङ चुज गरिसकेपछि चाहिँ हामी थाउम भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। थाउम भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो अब लास्ट स्टेजमा पुगेको छ। यो चाहिँ अलिकति थपै छ सिस्टम। यसमा चाहिँ हाम्रो आइडी लगइन गर्नुहोला। आइडी लगइन गर्ने बेलामा सुरुमा गरेको जस्तै त्यहाँ अङ्कहरू आउँछ, त्यो अङ्क जस्ताको तस्तै टाइपिङ गर्नुहोला, सार्नुहोला। त्यो सारिसकेपछि चाहिँ अब हाम्रो लगभग लगभग अन्तिम चरणमा पुगेको छ। सारिसकेपछि हामी लगइन भन्ने बटनमा क्लिक गर्नुहोस्। लगइन गरेपछि चाहिँ अब वेट गर्नुहोस्, यस्तो आउँछ। छप्सु वल्यो भनेको छ होइन, फ्याङ्क खुबुन छप्सु वल्यो भनेको छ, छप्सु वल्यो देसुन्मिदा भनेको छ। त्यसपछि हाम्रो कम्प्लिट भयो। कम्प्लिट भएपछि तल हाम्रो डेटहरू कहिले के सबै डिटेल दिएको हुन्छ। त्यसपछि मुनि अर्को सबैभन्दा मुनि लास्टमा आएपछि हाम्रो एउटा खेजा बन्न दिएको हुन्छ। यसमा चाहिँ 38,000 वन लाग्छ। त्यो खेजा बनमा चाहिँ हामीले पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। 24 घन्टाभित्र डिपोजिट गर्नुपर्छ। त्यसलाई हामीले एकचोटि स्क्रिनसट गरेर राखौँ। स्क्रिनसट गरेर राख्यो भने भरे त्यही एकाउन्टमा हामीले डिपोजिट गर्न सजिलो हुन्छ। स्क्रिनसट गरेपछि अब यस्तो गर्न सकिन्छ। हामीले क्रप गरेर राख्नुहोस्। सेभ गरे हामीले। सेभ गरिसकेपछि चाहिँ फकिन भन्नेमा क्लिक गर्नुभयो भने अब हाम्रो चाहिँ भइसक्यो। अब हामी चाहिँ इप्कुम चाहिँ थेगीमा बसिरहेछ। अब हामी चाहिँ डिपोजिट गर्न सक्नुहुनेछ। डिपोजिट गरिसकेपछि हाम्रो छुङ्गाफ्याङ्गाको सिन्चाङ भइसक्यो। अब यसरी हामीले चाहिँ छुङ्गाफ्याङ्गाको सिन्चाङ गर्न सकिन्छ।
हामीले यसरी फ्यङ्गा सिन्चाङ गरेको पनि जस्तै हाम्रो केही काम पर्यो भने हामीले क्यान्सल पनि गर्न सकिन्छ। त्यसको लागि हामी यसरी सबैभन्दा पहिला साइटमा जानुहोस्, किपटेसको साइटमा। त्यहाँबाट यतापट्टि थ्री डट छ, थ्री डटमा क्लिक गऱ्यो भने हाम्रो लगइन भन्ने बटनमा क्लिक गर्नुहोस्। लगइन भन्ने बटनमा क्लिक गरेपछि चाहिँ हामी यसरी आफ्नो लगइन बटनमा चाहिँ आफ्नो लगइन आइडी पासवर्ड लगइन गर्नुहोला। पहिला जस्तै त्यहाँ एउटा अङ्क आउँछ, 6वटा अङ्क, त्यो जस्तो छ त्यस्तै हामीले टाइपिङ गरेर सार्नुहोला। त्यहाँ जस्तो छ त्यस्तै लेख्नुहोला। त्यो लेखिसकेपछि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि हाम्रो यस्तो खुल्छ। यस्तो पछि अनि हामी उता हाम्रो my page भन्नेमा क्लिक गर्नुहोस्। My पेजमा क्लिक गरेपछि हाम्रो छप्सु फकिन भन्नेमा क्लिक गर्नुहोस्। त्यहाँ छप्सु फकिनमा क्लिक गरेपछि हामीले अघि भरेको हुन्छ, त्यसमा चाहिँ हामीले डिपोजिट गरेको हुँदैन,
त्यहाँ चाहिँ इप्कुम थेगी भनेर देखाइरहेको हुन्छ। इप्कुम थेगीको छेउमा हामीले जुनसुकै फ्याङ्ग सिन्चाङ गरेको छ त्यसको नाम देखाउँछ।
हामीले इप्कुम गरेको भए तापनि एक्जाम हुनुभन्दा 24 घन्टा अगाडि हामीले छुसो गऱ्यो भने हामीले पे गरेको 38,000 वन चाहिँ फिर्ता पाउँछ, हाम्रो एकाउन्टमा स्वतः आउँछ।
यसरी त्यो नाममा क्लिक गर्नुहोला। त्यो नाममा क्लिक गरेपछि हामीले अघि भरेको सबै डिटेलहरू यसरी खुल्छ।
यो खुलेपछि सबैभन्दा लास्टमा जानु होला स्क्रोल गरेर, अनि छप्सु छुइसो भन्ने एउटा बटन छ। त्यहाँ छप्सु छुइसो भन्ने बटनमा हामीले क्लिक गरेपछि चाहिँ
छप्सु छुइसो भन्ने ठाउँमा क्लिक गरेपछि छुइसो हासिमनिका भनेर सोध्छ, एउटा नोटिफिकेसन आउँछ। अनि त्यसमा ओके गर्यो भने अनि त्यहाँबाट छप्सु छुइसो देशुम्निदा भनेर फेरि नोटिफिकेसन आउँछ। त्यसमा ओके गरेपछि चाहिँ हाम्रो छप्सु छुइसो हुन्छ। यसरी हामीले आफूले भरेको सिन्चङ गरेको फ्याङ्गा सिन्चङ गरेको पनि छुइसो गर्न सकिन्छ। जस्तै हाम्रो कारणवश केही काम परेर त्यसरी क्यान्सल गर्यो भने हामीले लिएको सिट चाहिँ अरू कोही साथीलाई पाउन सकिन्छ। त्यही भएर हामीले यसरी हामीलाई सदुपयोग भएन, जस्तै अब हामीले एक्जाम दिन भ्याएन भने चाहिँ यसरी छुइसो गर्नुभयो भने चाहिँ एकदम राम्रो हुनेछ। यसरी नै हामीले आफूले गरेको साधन फ्याङ्गा सबैको फ्याङ्गाको चाहिँ सिन्चङ गरेको छुइसो गर्न सकिन्छ। यसरी नै हामीले छुइसो गर्ने तरिका हो। पहिला पनि मैले यो साधन फ्याङ्गा छुङ्गन फ्याङ्गाको एउटा भिडियो बनाएको थियो। त्यति बेलाको वेबसाइट र अहिलेको वेबसाइट चाहिँ परिवर्तन भएको छ। त्यो परिवर्तन भएपछि अलिकति साथीभाइहरूलाई अल्मलिँदो रहेछ। त्यो अल्मलिएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको हो। यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै अब हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने सेयर पनि गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।